इमिस प्रणालीमा विद्यार्थीहरुको हाजिरी मासिक रूपमा राख्नुपर्ने भएको छ। अब विद्यार्थीहरुको मासिक हाजिरी राख्नका लागि चाहिँ हामी यो स्टुडेन्ट रेकर्डको एटेन्डेन्स भन्ने यो सब मेनुमा जान्छौँ। अब हामी यसरी एटेन्डेन्स भन्ने सब मेनुमा गएपछि अब विद्यार्थीको नाम आउँछ, विद्यालयको नाम आउँछ। त्यसपछि हामी एयर भन्ने जस्तो 2082 साल भनौँ, मन्थ अब कुन महिनाको हाजिरी राख्ने हो त त्यही महिनामा जान्छौँ। जस्तै मैले यहाँ वैशाख महिना भने। अब कति कक्षाको, जस्तो कक्षा 1 भने, अब कुन सेक्सन हो त भन्दा सेक्सन चाहिँ के छ त्यही राख्ने। अब सेक्सन 6 भने जस्तो मैले अहिले कक्षा 1 को सेक्सन ए को राख्न लागे। अब सेक्सन ए को कक्षा 1 को विद्यार्थीको अब मैले यहाँ लोड गरेँ भने यहाँनिर चाहिँ यो सबै विद्यार्थीहरूको चाहिँ कक्षा 1 का विद्यार्थीहरूको यहाँ नाम देखिसकेको छ। र अब म यहाँ टोटल स्टुडेन्ट अब वैशाख महिनामा यो विद्यार्थी कति दिन हाजिर भयो अब यो मैले यहाँ भर्नुपर्ने हुन्छ। अब यो अहिले यहाँ भर्न मिल्दैन, यहाँ यो क्लिक गर्न मिलिराखेको छैन। यसको कारण के हो भने यहाँ चाहिँ हामीले यो एडिट भन्ने बटन चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब एडिट भनेपछि अब बल्ल यो भर्न मिल्छ। अब मैले वैशाखमा कति दिन हाजिर हो त यो विद्यार्थीको हाजिरी मैले वैशाखको हाजिरी यसरी भरेँ। यसरी हामीले सबै महिनाको जस्तै जेठको पनि मैले यहाँ यसरी हाजिर भर्न सक्छु। यसै गरेर हामीले अब अन्य सबै महिनाहरूको चाहिँ क्रमशः हाजिरी भर्नुपर्ने हुन्छ। अब यो जुन 2082 सालको चाहिँ अहिले त्रैमासिक अथवा चौमासिक चाहिँ तलब अथवा पैसा निकासा गर्दाखेरि चाहिँ जुन विद्यार्थीको दिवा खाजाहरू लगायतको पैसा निकासा गरिन्छ त्यो चाहिँ यही सिस्टमबाट नै निकासा गर्ने गरेर तयारी भइरहेको छ। यस कारणले पनि अब सबै विद्यालयहरूले अनिवार्य रूपमा यो भर्नुपर्ने हुन्छ। त्यसै गरी सामुदायिक विद्यालयहरू अनिवार्य रूपमा हाजिरीहरू भर्नै पर्ने हुन्छ। यसरी जुन हामीले हाजिरीहरू भर्छौँ, हाजिरी भरिसके पश्चात चाहिँ अब यहाँ केही दिनमा नै यो पेरोलमा सम्बन्धित कुराहरू आउँछ। अब अहिले चाहिँ विद्यालयमा देखिएको छैन, हैन? अब केही दिनमा यो पेरोलसँग सम्बन्धित कुरा यहाँनिर आउँछ। अब पेरोलसँग सम्बन्धित कुराहरू यहाँ आउँछ र त्यसमा चाहिँ विद्यार्थीको दिवा खाजाको माग गर्नलाई चाहिँ विद्यार्थीको हाजिरी अनिवार्य रूपमा हाल्नै पर्ने हुन्छ। र यो हाजिरी हाल्ने चाहिँ हामीले यहाँबाट यो हाजिरी चाहिँ यहाँबाट हामीले हाल्छौँ। यो एटेन्डेन्सबाट हाजिरी राख्छौँ, सुरुमा इन्ट्री गर्छौँ र यहाँनिर चाहिँ यो पेरोलसँग सम्बन्धित कुराहरू जुन आउँछ त्यसमा चाहिँ हामीले विद्यार्थीको दिवा खाजा माग्नलाई चाहिँ यो अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ।